नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। नेपालीहरूको महान पर्व बडा दशैं यति बेला घर घरमा भित्रिसकेको छ। यो बडा दशैंको अवसरमा आम सर्वसाधारण यतिखेर निकै उत्साहित हर्षोल्लासका साथमा आफ्ना परिवारसँग खुसी, माया र सद्भाव बाँडाबाँड गरिरहेको अवस्था छ। आजको छ प्रश्नमा हामी विशेष गरी नेपाली गीत सङ्गीतमा धेरै योगदान पुर्याउनु भएकी एकजना गायिकासँग कुराकानीलाई जोड्नेछौँ।
हे राम, हे राम, हे राम, हे राम, जग में सोचो तेरो नाम, हे राम, हे राम, तुम ही माता तू ही पिता है, तू ही माता तू ही पिता है, तेरे चरणों में चारों धाम, हे राम, हे राम।
हामीसँग आज गायिका रजिना रिमाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, thank you.
Rajina, सबैभन्दा पहिला त यहाँलाई दसैँको धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। र हजुरलाई र न्यूज 24 हेरिरहनु भएको सबैजना दर्शकवृन्दलाई, सबैजना टिमलाई पनि ह्याप्पी विजयादशमी।
कतिको दसैँ लागिरहेछ यहाँलाई?
ठिक ठिकै भनौँ, अब त्यही नै हो, लागिरहेछ भनौँ अलिअलि।
अलिअलि लागिरहेछ।
हजुर
जस्तो विशेष गरी कलाकारहरूलाई चाहिँ के समस्या हुन्छ भने दसैँ आइसकेका हुन्छ है, अनि कतिपय कलाकारहरू सुटिङमा जानुपर्ने, गायक गायिकाहरूलाई अझै पनि गीत रेकर्डिङमै व्यस्त भइरहनु पर्ने, अनि परिवारलाई समय दिन नपाउने, त्यस किसिमको चाहिँ नि अलिकति समस्या धेरै हुन्छ।
हजुर हजुर
रजिनाको चाहिँ के छ अहिले तत्कालका सेटिङ कस्तो छ?
हजुर। मैले चाहिँ के गर्छु भने अब लाइक टिकाको दिन चाहिँ I make sure कि त्यो दिन चाहिँ म प्रोग्रामहरू केही पनि नबनाउँ भनेर होइन। अहिलेसम्म मैले त्यो दिन अब टिका लगाएर बेलुका पनि गएको चाहिँ छ, तर टिका चाहिँ लगाउँछु नै, त्यो दिन चाहिँ म पार्दिनँ हतपत प्रोग्रामहरू, अगाडि पछाडि चाहिँ हुन्छ नै। हजुर
जस्तो यहाँको एकदमै चर्चित गीत चाहिँ नाइ नभन्नु ल भन्ने बित्तिकै धेरैको एकदमै रजिना रिमालको पर्याय जस्तै नै बनिसक्यो त्यो गीत।
हजुर
लामो समय भइसक्यो गीत निस्केको, तर सबैभन्दा पहिले त्यही नै सबैको उसमा आउँछ।
हजुर
जस्तो यहाँको अलिकति साङ्गीतिक यात्राको कुरा गरौँ, सानै समय सानो उमेरबाट नै साङ्गीतिक यात्रामा यहाँ लाग्नुभयो।
हजुर।
जस्तो त्यो कलिलो उमेरबाटै साङ्गीतिक यात्रामा लाग्ने प्रेरणा चाहिँ यहाँको के थियो, प्रेरणाको स्रोत चाहिँ?
मेरो चाहिँ जहिले पनि प्रेरणाको स्रोत भन्दा मेरो ड्याडी नै होइसिन्थ्यो होइन। म 4 वर्षदेखि नै गीत गाउँथेँ भन्छन्थ्यो, अब त्यो त्यति मलाई याद छैन, तर गुनगुनाउने गीतहरू गाउने धेरै नै गाउँथेँ। मेरो ठुलो बाबा पनि अब गायक अनि सङ्गीतकार होइसिन्छ होइन, उहाँले हार्मोनियममा रियाज गर्दा सँगसँगै गाउने त्यही माहौल हेरेर चाहिँ ड्याडीले चाहिँ अब सबैजना म्युजिक लभर घरमा पनि, अनि त्यही अनुसारले ड्याडीले सिक्न पठाइसक्यो मलाई। त्यो बेला 8 वर्ष धेरै अगाडि हो, त्यो बेला क्लासिकल म्युजिक भनेर नेपालमा राम्रोसँग आइसकेको थिएन प्रपर वेमा, त्यही पनि त्यो बेला क्लासेसहरू जोइन गराइदिएर एकदमै धेरै इन्सपायर गर्थ्यो। सो मेरो प्रेरणाको स्रोत त ड्याडी नै भन्नुपर्छ। हजुर।
जस्तो त्यो बेलाको गीत रेकर्डिङ गर्ने समय, त्यो बेलाको साङ्गीतिक क्षेत्रको अनुभव र अब अहिले त धेरै खारिसक्नु भएको छ, अहिलेको अनुभवमा चाहिँ नि नेपालको साङ्गीतिक क्षेत्रलाई सरसर्ती यहाँले हेर्नु पर्यो, तुलना गर्नु पर्यो भने चाहिँ नि कस्तो छ, कहाँनिर आइपुगेका छौँ हामी?
अहिले त धेरै नै राम्रो भएको छ। अब आर्टिस्टहरूलाई पनि भनौँ न, एल्बममै सीमित रहेर बस्नु परेको छैन। अहिले प्रोग्राम्सहरूले, स्टेज सोजहरू, रेकर्डिङ्स, धेरै अरू प्रोग्रामहरूले गर्दाखेरि चाहिँ एकदम रिलिफ भएको छ होइन। सो अहिले त म्युजिक सिनारियो भन्नुपर्दा एकदम राम्रो भएको छ, डेभलप हुँदैछ, अझै पनि धेरै गर्नु छ होइन, तर पहिलाको कम्पेरिजनमा चाहिँ एकदमै राम्रो भएको छ। हजुर
अब अहिले जुन कन्डिसन छ नि नेपाली साङ्गीतिक क्षेत्रको, यो कन्डिसनमा चाहिँ नि एउटा कलाकारले सरदर आफ्नो जीवनलाई राम्रो बनाउनको लागि होइन, त्यसमै लागेर चाहिँ नि यो नै मेरो पेसा हो भनेर पेसागत रूपमा अँगाल्ने अवस्था बनिसकेको छ कि छैन?
हजुर
2-4 वर्ष अगाडिसम्म जस्तो त्यो अवस्था थिएन नेपाली साङ्गीतिक क्षेत्रको, अहिले चाहिँ बनिसकेको छ कि छैन अझै पनि?
हजुर हजुर। अब हाम्रो हेर्ने हो भने इन्डस्ट्री भनेको अलि सानो छ होइन, बाहिरको कम्पेरिजनमा हेर्ने हो भने। अब कुनै कन्टेस्टेन्ट कोही अब प्रोग्राममा गएर कन्टेस्टेन्ट नै हुनुहुन्छ भने पनि उहाँहरू प्रोग्राममा देखेको हिसाबले नै यति धेरै प्रोग्रामहरू पाउनुहुन्छ, त्यो हिसाबले हामी अहिले नै कम्पेरिजन त गर्नु मिल्दैन। तर पहिलाको हिसाबले हेर्ने हो भने त धेरै राम्रो छ। एउटा आर्टिस्टले घर बनाएर आफ्नो फ्यामिलीलाई भनौँ न सस्टेन गर्ने पनि अहिलेसम्म भइसकेको छ। सो त्यो बिस्तारै हुन्छ नि, पोजिटिभ वेमै जानुपर्छ त्यो पनि।
जस्तो रजिनालाई अलिकति जुन त्यो आवाज छ अलिकति मेलोडी टाइपको आवाज, अनि गीत सङ्गीतहरू पनि त्यस्तै किसिमको त्यही किसिमको प्याटर्नमा गाइरहने होइन, कस्तो छ अब त्यसले त्यही एउटा प्याटर्नलाई निरन्तरता दिने हो कि नयाँ एल्बमहरूमा केही चेन्जेसहरू आम श्रोताहरूले पाउनुहुन्छ कि?
हजुर। होइन, मेरो एक्चुली यस्तो हो, मैले फर्स्ट गीत गाउँदाखेरि रोमान्टिक गीतै चलेको हो। तपाईँले भन्नु गीत अगाडि गाउँदाखेरि पनि मैले फास्ट नम्बरै गाएको थिएँ, तर के भनौँ मेरो अब लक्किली भनौँ कि अब मेरो प्राय त्यही मेलोडियस सङहरू नै चलिरहेको हुन्छ, अलिकति स्याड सङ्ग्सहरू, सेन्टिमेन्टल सङहरू नै चलिरहेको हुन्छ होइन। र सायद त्यही मन पनि
जस्तो गीतकार सङ्गीतकारहरूले अफर गर्दा नै त्यस किसिमको गीतहरू अफर गर्नुहुन्छ कि रजिना आफैले छान्नुहुन्छ?
हजुर, पहिला पहिला त अब मैले भनिहालेँ, मैले सबै खालको गीत पप पनि गाएको छु मैले होइन, सबै जनरको गीतहरू गाएको छु भनौँ न, फ्युजन पनि गाएको छु मैले। गाउँदाखेरि पनि अब प्रायः त्यही क्लिक भएर हो कि अहिले त अब सबैजनाले इभन प्रोग्रामहरूमा जाँदा पनि राख्दा ब्यानरमा मेलोडी क्विन भनेर राख्नुहुन्छ होइन, त्यही नै होला सायद, अब सबले मन पराइदिनु भएकोले त्यही ट्यागलाइन होला।
एकदमै।
तर तपाईँले भन्नुभएको जस्तो अर्को एल्बममा मैले अब एक्सपिरियन्स पनि गर्दैछु, एक्सपेरिमेन्ट पनि गर्दैछु, आउँछ सबै खालको नै गाउँछु, गाउनु पनि म, र अब त्यही नै हो।
नेक्स्ट एल्बमको तयारी पनि भइरहेछ।
हजुर हजुर, एउटा गीत चाहिँ कम्प्लिट भइसक्यो, सुट पनि छिटै अक्टोबर 9 मा हामीले राखेको छौँ होइन। सो
जस्तो मलाई चाहिँ गायक गायिकाले इन्स्ट्यान्टली ल अब एउटा गीत गाउनुहोस् न त भन्दाखेरि सर गाइहाल्नुहुन्छ, तर एज अ रेकर्डिङमै गाएको जस्तो के एकदम लाइभ सुन्दा पनि त्यस किसिमको आवाजहरू हुन्छ, सधैँ त्यो अलिकति चासो पनि लाग्छ कि कसरी आउँछ होला त्यो आवाज भनेर।
हजुर
अब जस्तो अब दसैँको प्रसङ्गहरूलाई अलिकति जोडौँ, दसैँमा चाहिँ कस्तो अनुभव छ रजिनाको दसैँसँग गाँसिएका अनुभवहरू?
हजुर, मेरो त एकदमै धेरै मेमोरेबल छ। अब अहिलेको समयमा सायद त्यति धेरै त्यो पहिलाको जस्तो चार्म त हुँदैन होइन, सानो बेलाको जस्तो। सानो बेला त धेरै नै रमाइलो गरियो। अब त्यो दिन हुन्छ नि अलि ढिला उठे पनि दसैँको दिन बिहान 5 बजे नै उठेर कहिले नयाँ लुगा लगाऊँ भने जस्तो हुन्थ्यो होइन।
एकदमै।
सबैजना फ्यामिली मेम्बर्सहरू भेट हुन्थ्यो, मलाई एकदमै रमाइलो लाग्छ अहिले पनि सोच्दाखेरि। मामा घर जाने, मामा घर चाहिँ मेरो उता पनौतीमा छ होइन, अनि त्यो बेला अब सबैजनालाई भेट्ने अनि दाईहरूसँग चङ्गा उडाउने। अब मलाई चाहिँ चङ्गा पनि उडाउनु मन पर्थ्यो, ह्या तिमीहरू सक्दैन भन्थ्यो, त्यही पनि उडाउने, सकेन भने पनि दाईहरूले चङ्गा उडाउनु दिएन भने बलुन हुन्छ नि, बलुन राखेर लट्टाइमा उडाउने। सो एकदमै रमाइलो लाग्छ त्यो मेमोरेबलहरू मोमेन्ट्स चाहिँ।
अहिले त धेरै त्यो एउटा ट्रेडिसनल हाम्रो जुन छ दसैँसँग गाँसिएका धेरै जसो कुराहरू, जस्तो चङ्गै उडाउने कुरा पनि धेरै लोप हुँदै गयो।
हजुर एकदमै।
अब दसैँमै मात्रै नयाँ कपडा लाउनुपर्छ भन्ने किसिमको त्यो कन्सेप्ट पनि बिस्तारै हट्दैछ।
हजुर।
अब जस्तो जुन किसिमले यो अलिकति फरकपन आछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, अब यो चाहिँ टाइम नै जस्तो लाग्छ, टाइमकै कुरा हो। सबैजना एकदमै अब बिजी हुन थाल्नुभयो होइन। पहिला त अब एक महिना नै छुट्टी हुन्थ्यो, अहिले त्यो पनि छैन, त्यस्तो एक महिना छुट्टी हुने भन्ने पनि छैन।
हो।
अब मान्छेहरू आफ्नो बिजनेस, आफ्नो कामप्रति अलिक बढी डेडिकेटेड भयो जस्तो लाग्छ मलाई, र यो कुराहरू चाहिँ अलिकति बिस्तारै हुन्छ नि, साइड लागे जस्तो लाग्छ। तर होइन, दसैँ भनिसकेपछि चाहिँ एउटा फेस्टिभल त हो जुन हाम्रो महान चाड भनिन्छ होइन, त्यसलाई चाहिँ अलिकति मान्छेहरूले चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यो भनेको रमाइलो नै हो नि होइन। हजुर,
जस्तो बाल्यकालमा दसैँमा नयाँ कपडा लाउन नपाएर रुनुभयो, त्यो किसिमको अनुभव गर्नु पर्यो कि परेन?
त्यस्तो मोमेन्टै भएन, किनकि हामी कुरा गर्दाखेरि पनि अहिले पनि भन्छन् एक महिना 2 महिना अगाडिदेखि सपिङ गर्थ्यौँ होइन, एउटा मात्रै लुगा किन्दैन थियो, हरेक टाइम को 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 जाने भनेर डिफ्रेन्ट डिफ्रेन्ट लुगाहरू पनि किन्थ्यौँ। सो त्यस्तो रुने अवस्था चाहिँ आएन।
जस्तो कस्तो हुन्छ भने बच्चा बेलामा एउटा समूह हुन्छ कि बच्चाहरूको होइन, अब जस्तो साथीको सबै आफ्नो साथीहरूको नयाँ कपडा आइसकेको हुन्छ, आफ्नो चाहिँ अझै आइसकेको हुँदैन होइन, कुर्नुपर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ, अनि बेला बेला भनिरहनु पर्ने हुन्छ कि आफ्नो अभिभावकहरूलाई।
हजुर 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 हजुर, त्यस्तो चाहिँ भएन।
भनेपछि रजिनालाई त्यस किसिमको त्यो चाहिँ परेन।
हजुर,
जस्तो दसैँको एउटा अर्को एउटा रमाइलो पक्ष भनेको के छ भने नेपालका हिन्दू धर्मावलम्बीहरूले आफ्नो छोरी चेलीलाई चाहिँ भगवान मान्छन्, लक्ष्मी देवी मान्छन्, दुर्गाको रूप मान्छन्, दुर्गाको अवतार मान्छन्।
हजुर,
त्यो ट्रेडिसनलाई चाहिँ जस्तो निरन्तरता दिइरहनुपर्छ जस्तो कसरी लिनुहुन्छ यहाँ यो त्यो?
यो एकदमै एउटा पोजिटिभ हो जस्तो लाग्छ मलाई। अब छोरी भन्ने बित्तिकै दुर्गाको रूप, कालीको रूप, लक्ष्मीको रूप, हरेक रूपमा लिन सकिन्छ होइन। अब भनौँ न हामीले जेन्डर डिस्क्रिमिनेसन पनि धेरै स्टिल त्यो कुरा एक्जिस्ट गर्छ हाम्रो घरमै, हाम्रो इन्भाइरोमेन्टमा, सोसाइटीमा। छोरी भन्ने बित्तिकै होइन छोरा पाऊ, यस्तो कुराहरू धेरै छ नि होइन। तर त्यो कुराले पनि अलिकति मान्छेमा सकारात्मक सोच ल्याउँछ कि जस्तो लाग्छ मलाई, किनकि अब छोरी भएन भने संसार पनि चल्दैन होइन। एकदमै अब अहिले त हरेक हेरौँ न हामीले हरेक सेक्टरमा अब अगाडि नै हुनुहुन्छ फिमेलहरू होइन। सो त्यो कुरालाई चाहिँ म एकदमै पोजिटिभ वेमै लिन्छु।
अब यही सन्दर्भमा रजिनालाई सोधिहाल्न मन लाग्यो, रजिनाले चाहिँ अब छोरा अथवा छोरी कहिले भित्र्याउने?
अहिले अब बिस्तारै भनौँ न, अहिले नै प्लानिङ त गरिहालेको छैन होइन, हेरौँ अब।
बिहे भएको त लामै समय भयो, लामै त के भनौँ 3 वर्ष जति भयो।
हजुर, 3 इयर्स हुनलाई। हजुर,
दुवैजना व्यस्त भएको कारणले गर्दाखेरि अब बच्चा बच्ची अहिले नपाइहालौँ भन्ने सुर हो अथवा के छ?
त्यो भन्दा पनि अब बच्चा भनेको धेरै ठुलो एउटा रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई होइन।
एकदम।
दुवैले टाइम दिन पर्ने नै हुन्छ, बच्चाहरूलाई एकदमै धेरै अटेन्सन दिनुपर्छ, त्यही भएर पनि हो बिस्तारै प्लानिङ गर्दै नै जाउँ भनेर।
के होस् भन्ने लाग्छ, छोरा कि छोरी सोधिहालौँ।
त्यस्तो होइन, त्यस्तो मैले भनिहालेँ, मेरो तर्फबाट त त्यस्तो केही पनि छैन, मेरो लागि इक्वल हो। अहिलेको सिचुएसनमा आएर पनि, यो बेला आएर पनि मैले यही पाउनुपर्छ भन्ने त एकदम नराम्रो कुरा हो। हामीले त अझै त्यो सन्देश नै पुऱ्याउनुपर्छ कि छोराछोरी भनेको इक्वल हो होइन। सो मलाई त जे भए पनि एकदम नो प्रब्लम।
पहिलो बच्चा जे भए पनि हुन्छ।
हजुर
हुन्छ, चाँडै देख्न पाइयो, शुभकामना छ दसैँको शुभकामना सँगसँगै। जस्तो रजिना, अब अलिकति नयाँ एल्बमको कुरा गरौँ। नयाँ एल्बममा चाहिँ नि यहाँले भनिहाल्नुभयो अलिकति फरक शैलीको पनि सुन्न पाउनुहुन्छ श्रोताहरूले चाहिँ नि, जुन मेलोडी क्विनको एउटा ट्याग छ, त्यो मेलोडी क्विनको ट्याग त सधैँ रहनेछ।
हजुर हजुर
अब त्यो सँगसँगै यस्तो गीत पनि गाउनुहुन्छ भन्ने हुन्छ नि त्यस किसिमको।
हजुर हजुर।
अब त्यस्तै अलिक ठ्याक्कै अलिक फरकै सुनिने खाले गीत छ कुनै नयाँ एल्बममा?
अहिले चाहिँ मैले भर्खर रेकर्ड गरेको चाहिँ भनौँ न एक्ज्याक्टली अब मैले गाइरहेको मोडर्न गीतहरू जस्तो चाहिँ छैन, हल्का अब फ्युजन नै छ होइन। एउटा गीत चाहिँ रेकर्ड गरिसकेँ मैले, हजुर त्यही रेकर्ड गरेको गीत चाहिँ म सुनाउँछु, रोमान्टिक सङै छ।
छोटो सुनाऊ एकदम नयाँबाट
आवाज बिनै तिमीलाई सुन्न सक्छु म, प्रकाश बिनै तिमीलाई देख्न सक्छु म, बिना कुनै भाषा, बिना कुनै लिपि, बिना कुनै भाषा, बिना कुनै लिपि, हाम्रो नाम जोडेर लेख्न सक्छु म, आवाज बिनै तिमीलाई सुन्न सक्छु म। Thank you.
आउँदै गरेको एल्बम पनि यहाँको पक्कै पनि चलि नै हाल्छ।
हजुर,
रजिना रिमाल भनेपछि अब धेरै श्रोता दर्शकले मन पराउनुहुन्छ। जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ नि यहाँ आफूलाई मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ?
होपफुली। हजुर, मेरो थुप्रै हुनुहुन्छ। अब पुरानोदेखि हाम्रो आदरणीय नारायण गोपालज्यू हुनुहुन्छ, आदरणीय अङ्कल नै भन्छु म, भक्तराज अङ्कल होइसिन्छ। अहिलेको अब कन्टेक्समा सत्यस्वरूप दादा एकदम मनपर्छ मलाई, सनु पौडेल दाई। अब फिमेलमा भन्नुपर्दाखेरि एकदमै मनपर्ने मलाई सुखमित गुरुङ दिदी हुनुहुन्छ, अन्जु पन्त दिदीहरू हुनुहुन्छ, सबैजना भनौँ न। अहिलेको नयाँहरू त झनै एकदमै ट्यालेन्टेड हुनुहुन्छ, सो सबैजना मनपर्छ मलाई।
जस्तो सामान्य आफूले एउटा छुट्टै एल्बम निकाल्दा र प्लेब्याक सिङ्गिङ गर्दाखेरि अलिकति फरक हुन्छ कि के हुन्छ त्यसमा?
यो चाहिँ एकदमै धेरै सोधेको प्रश्न पनि हो र मैले जहिले पनि भन्ने गर्छु।
दुवैतर्फ एकदमै चर्चित हुनुहुन्छ यहाँ प्लेब्याक सिङ्गिङमा पनि।
हजुर हजुर, गीत भनेको त गीतै हो, तर त्यस्तो फरक त हुँदैन। तपाईँले भन्नुभएको जस्तो अलिअलि फरक चाहिँ हुन्छ हो। त्यसमा प्लेब्याकमा चाहिँ हामी अलिकति बाँधेर भन्दा पनि अब मलाई त त्यति धेरै त्यो बाँध्नु हुँदैन होइन सङ्गीतकारले, तर हामीले क्यारेक्टर वाइज गाउनु पर्ने हुन्छ, क्यारेक्टरले के मागेको छ, कस्तो सिचुएसन मागेको छ त्यो अनुसार गाउनु पर्ने हुन्छ। र एल्बममा हो थोरै फ्रिडम चाहिँ हुन्छ। अब म यो इम्प्रोभाइज गर्छु भन्दाखेरि फिल्ममा अलिकति नमिल्न सक्छ, तर एल्बममा त एकदमै भनिहालेँ फ्रिडम हुन्छ होइन, आफ्नो तरिकाले गाउन मिल्छ, त्यही नै हो फरक, खासै त्यस्तो फरक चाहिँ हुँदैन।
जस्तो यहाँले आफैले गीत लेख्नुहुन्छ कि लेख्नुहुन्न?
त्यो चाहिँ छैन, लेखेको चाहिँ छैन अहिलेसम्म।
किनभने अब जुन किसिमको शब्द भावमा डुबेर रजनाले गीत गाउनुहुन्छ, त्यसलाई बुझेर भिजेर अब त्यो किसिमको भाषा हुन्छ कि गायक गायिकाको चाहिँ अब त्यसरी गाउँदाखेरि चाहिँ नि जस्तो अब यो आफूले गाउने गीत चाहिँ म आफू पनि लेख्न सक्छु होला जस्तो त्यो किसिमको फिलिङ आउँछ क्या आउँदैन?
हजुर हजुर, हामीले चाहिँ यस्तो गर्छौँ, अब कहिलेकाहीँ रेकर्डिङ गर्दाखेरि चाहिँ गीत कतै कतै थप्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ, त्यस्तो चाहिँ हुन्छ, तर आफूले लेखेको चाहिँ छुइनँ मैले अहिलेसम्म गीतहरू।
भनेपछि त्यो अहिले तुरुन्तै लेखक गीतकार पनि बन्छु भन्ने त्यो योजना चाहिँ छैन, किनभने अब धेरै जसो गायक गायिकाको त्यही हुन्छ, आफूले लेख्ने आफूले सङ्गीत भर्ने त्यो किसिमको पनि हुन्छ।
छैन छैन त्यस्तो। हजुर हजुर हजुर।
अब जस्तो त्यो कोअर्डिनेसन एउटा टिम हुन्छ होइन, अब यहाँले आवाज दिनुहुन्छ, एउटा टिम हुन्छ एउटा गीत तयार पार्नको लागि, त्यसमा चाहिँ नि कतिको सजिलो पाउनु भएको छ नेपालको साङ्गीतिक क्षेत्रमा अन्य टिमसँग मिलेर काम गर्नको लागि, कस्तो छ अवस्था?
त्यही अब तिनटै कोअर्डिनेसन गर्न अलिकति गाह्रै छ भनौँ, कहिले को बिजी हुन्छ कहिले को बिजी हुन्छ होइन। अब कहिलेकाहीँ त त्यो संयोग पनि हुन्छ कि तिनैजना बसेर यस्तो गर्छु भनेर गर्न पनि पाइन्छ होइन, तर अब मैले भनिहालेँ सबैजना बिजी भएको कन्टेक्स्टमा चाहिँ अलिक गाह्रो नै छ। अब कहिलेकाहीँ त लिरिसिस्टै मेरो अहिलेको गीत भन्नुपर्दा स्वप्निल बराल, आदरणीय अङ्कल डाक्टर कृष्णहरि बरालको सुपुत्र हुनुहुन्छ, उहाँको मैले भनौँ न लिरिक्समै गरेको अघिको गीत जुन गाएँ मैले आवाज बिना, सो उहाँ बाहिर हुनुहुन्छ, त्यसरी अगाडि बसेर गर्न चाहिँ अलिक मुस्किलै हुन्छ। हजुर
जस्तो अब एउटा गीत बाहिर आइसकेपछि त्यसको पछाडि रहेर मेहनत गर्नेहरू धेरै हुनुहुन्छ। जस्तो मैले पनि अब रजिनालाई के सोधेँ भने मनपर्ने गायक गायिका को हो भनेर मात्रै सोधेँ।
हजुर, हो एक्ज्याक्टली,
अब जस्तो सङ्गीतकार चाहिँ अब मैले सोधिनँ भने फेरि अब भोलि प्रश्न उठ्छ, जहिले पनि गायक गायिका सिङ्गर जो स्क्रिनमा आउनुहुन्छ उहाँहरू मात्रै हुन्छ, जब मुख्य हात अब पछाडि बस्नेको हुन्छ।
हो हजुर
जस्तो यहाँलाई चाहिँ सबैभन्दा सजिलो को सङ्गीतकारसँग काम गर्दा सजिलो हुन्छ अथवा फेभरेट मलाई मनपर्ने चाहिँ प्रस्ताव आइहाल्यो भने ल उहाँको प्रस्ताव चाहिँ म जसरी पनि गर्छु भन्ने टाइपको चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। त्यस्तो मैले अब काम हो सबैसँग मैले मिलेरै गर्नुपर्छ, राम्रोसित कोअर्डिनेसनमै गर्नुपर्छ। र लक्किली मैले भन्नुपर्दाखेरि चाहिँ एकदम इजी नै छ अहिलेसम्म, मलाई सबैसँग कोअर्डिनेसन गर्न एकदमै राम्रो छ होइन। सो एकजना पिक गर्न त एकदमै गाह्रो छ अहिलेसम्म, एकदमै सबैसँग नै सजिलो छ भनौँ न। हजुर
त्यो पनि सबैभन्दा आफूलाई मनपर्ने मध्येको मनपर्ने र एकदम इजी गोइङ टाइपको चाहिँ एकैजना भनेर छैन त्यसो भए रजनाले।
छैन सबैजना, अब मैले भनिहालेँ यो इन्डस्ट्रीमा लागेको अलमोस्ट 15 इयर्सै हुन लागिसक्यो होला हजुर।
एकदमै।
सो सानैदेखि नै त्यो म त म्युजिक इन्डस्ट्रीमै ग्रो भएँ भनौँ न होइन अहिलेसम्म। सो मलाई त्यस्तो एकजना मात्रै छैन, थुप्रै हुनुहुन्छ। हजुर
अब दुईवटा परिवारमा यहाँहरू दसैँ मनाउनुहुन्छ होइन, अब यहाँ आफू साङ्गीतिक क्षेत्रबाट हुनुहुन्छ, व्यावसायिक क्षेत्रमा यहाँको श्रीमान हुनुहुन्छ, कतिको गाह्रो हुन्छ दुवै फ्यामिलीलाई टाइम दिनको लागि, यो चाडबाडको बेलामा सबैको चित्त बुझाउनको लागि कतिको गाह्रो हुन्छ?
हजुर हजुर। अहिलेसम्म चाहिँ मैले म्यानेज गरेको छु होइन। अब मेन कुरा त मेरो हस्बेन्ड पनि एकदमै सपोर्टिभ भएर नै हो। तपाईँले पनि याद गर्नुभयो होला, ड्रप पनि गर्न आउनुहुन्छ जता पनि, मलाई मभन्दा नि बढी एक्टिभ हुनुहुन्छ, रियाज गर, एक्टिभ हौ, प्रोग्राम जाऊ, रेकर्डिङ गर, नयाँ नयाँ रेकर्डिङको लागि काम गर, यता एकदमै एक्टिभ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मेन त कस्तो लाग्छ मलाई भने एउटा फ्यामिलीमा भइसकेपछि हस्बेन्ड एउटा सपोर्टिभ हुनुहुन्छ भने सबै कुरा इजी हुँदो रहेछ क्या, बाँकी त भन्ने कुरा मात्रै हो।
इन्टरकास्ट म्यारेज यहाँको।
हजुर इन्टरकास्ट म्यारिज हो। सो मलाई त मेरो हस्बेन्डले गर्दाखेरि नै एकदम सजिलो भएको छ, उहाँले नै एकदम सपोर्ट गर्नुभएको छ। सो हजुर त्यस्तो गाह्रो चाहिँ छैन मलाई।
अब धार्मिक आस्था अनि त्यसपछि अलिकति चलन चल्तीहरू अलिकति फरक हुन्छ नि है। अब यहाँ ब्राह्मण उसबाट हुनुहुन्छ, उहाँ चाहिँ नेवार हुनुहुन्छ।
हजुर हजुर अलिकति होइन धेरै नै फरक हुन्छ। हजुर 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 हजुर
के हुन्छ कहिले काहीँ कम्प्लेन आउँछ परिवारबाट?
होइन आउँछ नि, ए परिवारबाट त आएको छैन त, कहिलेकाहीँ मबाट चाहिँ आउँछ, किनकि हामीले त अब ब्राह्मण फ्यामिलीमा त्यस्तो धेरै बोझहरू त्यस्तोहरू धेरै हुँदैन, तर यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ मलाई अन्नेसेसरीली नै बढी भयो कि जस्तो चाहिँ फिल हुन्छ होइन, तर अब त्यो आफ्नो आफ्नो चलन पनि हो, त्यसलाई पनि बिस्तारै मैले कोपअपै गर्दैछु।
ओहो हो,
त्यस्तो अब अहिले त बानी नै परिसक्यो भन्दा पनि हुन्छ। त्यही नै हो, अब नेवार फ्यामिलीमा अलिकति बढी त्यही नै भोजहरू त्यहीहरू बढी भएकोले
रमाइलो लाग्छ भोजहरूमा जान?
रमाइलो लाग्छ मलाई त। म त एकदमै भनौँ न फ्रेन्डली छु क्या, छिटै फ्रेन्डली पनि भइहाल्छु। सो मलाई चाहिँ एकदमै सोसलाइज गर्न मनपर्छ मलाई चाहिँ भोजहरू जान पनि एटेन्ड गर्नलाई पनि मनपर्छ।
अब जस्तो यहाँको नेपाली साङ्गीतिक क्षेत्रबाट एउटा आफ्नोभन्दा बाहेक कुनै राम्रो गीत, आफूलाई मन परेको गीत पिक गरेर गाउनु पर्यो भने चाहिँ धेरै जसो गुनगुनाउने त्यो गीत चाहिँ कुन पर्छ?
मैले अघि पनि भनेको थिएँ, मलाई हाम्रो आदरणीय दिदी सुखमित गुरुङ उहाँको चाहिँ एकदमै मनपर्छ गीत एउटा पल पल। त्यो चाहिँ मैले सानैदेखि हुन्छ नि सुनेको गीत, जहिले सुन्दा पनि एक्लै सुन्दाखेरि पनि त्यो गीत अहिले पनि न्यू नै जस्तो लाग्छ कि त्यो गीत एउटा गीत हुन्छ जो चाहिँ एभरग्रिन हुन्छ त्यस्तै लाग्छ मलाई। त्यो गीत चाहिँ एकदमै मनपर्छ, पल पल तिम्रै सम्झना भन्ने। हजुर, त्यो गीत चाहिँ एकदम मनपर्छ।
सुखमित गुरुङकै यहाँको आफूलाई मनपर्ने गायिकाको एउटा गीत सुनाउँ त्यसो भए।
हजुर, ओके। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै पाइन, दिन हो कि रात हो, के हो के भो थाहै पाइन, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
Thank you यहाँलाई पनि मिठो गीतको लागि। जस्तो गायिका भएपछि आफ्नो श्रीमानलाई धेरै समय दिन सकिँदैन, धेरै कुराहरू छ सेक्रिफाइस गर्नुपर्ने, हामी बुझ्छौँ त्यो कुरालाई। अब कहिलेकाहीँ श्रीमान श्रीमती बिच मनमुटाव हुँदाखेरि चाहिँ नि तपाईँ गायिका भएको कारणले गर्दाखेरि त्यसले केही हेल्प गर्छ? जस्तो गीत गाएर श्रीमानलाई फकाउनुहुन्छ कि हुँदैन?
होइन, त्यस्तो प्रायः रिसाउँदाखेरि उहाँले नि फकाउनुहुन्छ मलाई होइन, बरु उहाँले नि गीत सुनाएर, गीत बजाएर अथवा गीत गाएर नि हजुर उहाँले नि गाउनुहुन्छ भने अब सोकिन गीत धेरै सुन्नुहुन्छ, उहाँ पनि म्युजिक लभरै हो होइन, गाउने भन्दा पनि उहाँले कुनै गीत अब सुनाएर मलाई
रमाइलो रहेछ त्यसो भए गाउनुहुन्छ। पक्कै पनि रजिनालाई नै रिझाएर फकाएर बिहे गर्न सक्ने भनेपछि त म्युजिक लभर हुनुहुन्छ भन्ने त सजिलै अनुमान लाउन सकिन्छ।
हजुर एक्ज्याक्टली। हजुर, मलाई अब एउटा एकदमै हाँस उठ्ने एक्चुली हाम्रो डिस्कसन पर्दाखेरि चाहिँ उहाँले हाम्रो सत्यदाताको गीत मलाई काली भनेर जिस्काउनुहुन्छ उहाँले होइन, गोरी भन्दा मलाई त काली मन पऱ्यो भने गीत त्यो सुनाउनु भएपछि म चाहिँ हाँसेँ, अब हाँसेपछि अभियसली झगडा पनि सकिहाल्यो, त्यसरी चाहिँ फकाउनुहुन्छ उहाँले।
ए सत्यराज साङ्गीतिक माहौल भएपछि अलिकति रमाइलो पनि हुन्छ, छोट सानसानो सामान्य जुन मनमुटाव हुन्छ त्यो चाहिँ
हजुर हजुर, त्यो भएन भने त लाइफ इन्ट्रेस्टिङ पनि हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो गायक गायिकाको उसमा के हुन्छ भने आफ्नो श्रीमानको लागि डेडिकेट गरेर एउटा गीत गाउने।
हजुर, मैले अघि जुन गीत गाएँ एल्बमको उहाँको लागि नै हो।
ए
अहिले मैले लिरिक्स लेखाउँदाखेरि नै मेरो हस्बेन्डको लागि नै एउटा डेडिकेट गरेर गाउन चाहन्छु, त्यसरी लेखिदिनु भनेर बनाएको थिएँ होइन।
आफूले गीत नलेखे पनि त्यो चाहिँ रजिनाले।
हजुर हजुर, त्यो चाहिँ उहाँको लागि डेडिकेटेड भनेर नै मैले निकालेको हो। हजुर
हुन्छ, निकै रमाइलो कुराकानी भयो रजिनासँग। दसैँ त यहाँको यहीँ नै हुन्छ, काठमाडौँमा नै।
हजुर हजुर, यसपालि यहाँ नै हुन्छ।
अब जस्तो मैले एउटा छुट्याउने सोध्नै पर्ने कुरा के छुट्यायो भने रजिना, जस्तो चाडबाडको बेलामा चाहिँ नि जुन एउटा समय थियो है, कन्सर्टहरू एकदमै हुन्थ्यो, स्टेज सोहरू, त्यो प्रोग्रामहरू धेरै हुन्थ्यो, त्यो अलिकति घट्या हो यसपालि। जस्तो पछिल्लो समय चाहिँ नि त्यस किसिमले
यो पालि चाहिँ के भयो भने मैले पनि रियलाइज गरेँ र सबैले रियलाइज गर्नुभएको होला, हाम्रो यता चाहिँ अस्ति अब बाढी जुन बरु भुइँचालोले त्यति इफेक्ट गरेन होला, बिजनेसदेखि लिएर हरेक कुरामा चाहिँ यो बाढीले जुन आयो नि बिचमा, त्यसले चाहिँ एकदमै एफेक्ट गर्यो, किनकि प्रोग्राम्सहरू त्यही बिचमा हुने, हाम्रो त प्रोग्रामको सिजनै भनौँ, त्यसले गर्दा अलिकति एफेक्ट चाहिँ गरेको छ यो पालि चाहिँ।
हो हो।
हजुर, घटेको भने एकदमै ड्रास्टिक चेन्ज त भएको छैन, तर चाहिँ केही हदमा भएको छ। हजुर।
अब अन्त्यमा जाँदा जाँदै आफ्ना श्रोताहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ, छोटो मेसेज एउटा?
हजुर हजुर, सर्वप्रथम त बडा विजयादशमीको शुभकामना दिन चाहन्छु सबैजनालाई। एकदमै रमाइलो गर्नुहोस् र यसलाई एकदमै सो अफ भन्दा पनि आनन्दले रमाउनुहोस् र घर परिवार सबैजनासँग कोहीसँग नरिसाइकन रमाइलो गर्नुहोस् भन्न चाहन्छु। रेस्पोन्सिबल भएर फेस्टिभल मनाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, अब यो दसैँको एकदमै व्यस्त समयमा पनि बिहान बिहान आएर छोटो मिठो रमाइलो कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद रजिना।
हस्, thank you so much. र न्यूज24 र तपाईँलाई, हाम्रो क्यामराम्यान दाई, सबैजना टेक्निसियन्सलाई पनि thank you भन्न चाहन्छु र तपाईँहरूलाई पनि ह्याप्पी विजयादशमी।
धन्यवाद। दर्शकवृन्द, हामीसँग निकै चर्चित गायिका, लोकप्रिय गायिका हुनुहुन्छ, मेलोडी क्विन रजिना रिमाल हुनुहुन्थ्यो। आज विशेष गरी दसैँसँगै हामी घुलमिल भएर नेपालको साङ्गीतिक क्षेत्र, दसैँ अनि रजिनाको एउटा व्यक्तिगत जीवनलाई पनि जोड्दै आजको छ प्रश्नमा कुराकानी गऱ्यौँ। आजको छ प्रश्नको समय सकिएको छ। न्यूज24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।